नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अर्थमन्त्री वर्षमान पुनले एकलौटी बजेट ल्याएको भन्दै एमाले अध्यक्ष ओलीकै असन्तुष्टि, पारित गर्न बाधक नबन्ने, भोलिदेखि सदनमा बजेटमाथि छलफल प्रारम्भ।
आज दरबार हत्याकाण्ड 23 वर्ष बित्दा पनि तथ्य भने रहस्यकै गर्भमा। तत्कालीन छानबिन समितिको निष्कर्षलाई दलहरूले स्वीकार्न सकेनन्, निष्पक्ष छानबिन हुनै सकेन।
नागरिकलाई सरकारी अस्पतालमा उपचारको पालो पाउनै मुस्किल, समयमै उपचार नपाउँदा स्वास्थ्य अवस्था थप जटिल बन्दै, बिमा बापतको सुविधा दिन पनि आनाकानी।
भारतमा लोकसभा निर्वाचनको मतदान सम्पन्न। भाजपा र काङ्ग्रेस आईको नेतृत्व बीच नै कडा प्रतिस्पर्धा। मंगलबारदेखि मतगणना सुरु हुने, तेस्रो पटक प्रधानमन्त्री बन्ने दाउमा मोदी।
र आईसीसी टी–20 विश्वकप क्रिकेट आजदेखि सुरु हुँदै, पहिलो खेलमा घरेलु टोली अमेरिका र क्यानाडा बीच प्रतिस्पर्धा, नेपालको खेल भने मंगलबार नेदरल्यान्डसँग।
अब समाचार विस्तारमा। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सत्तारूढ दलसँग परामर्श नगरी बजेट ल्याइएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको हो। आज संसद भवनको लोहसे हलमा आयोजित पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले अर्थमन्त्री वर्षमान पुनले नेकपा माओवादी केन्द्रप्रति ढल्किएको बजेट ल्याउनु भएको टिप्पणी पनि गर्नुभयो। बजेट समाजवाद उन्मुख हुनुपर्नेमा अन्यलग्रस्त देखिएको उल्लेख गर्दै उहाँले बजेट निर्माणमा प्रक्रियामा नै कमजोरी सरकारले गरेको दावी गर्नुभयो।
यो बजेट परामर्श गरेर सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। यो कमी रह्यो।
अध्यक्ष ओलीले बजेटमा समर्थन गरेर अघि बढ्न पनि पार्टीका सांसदहरूलाई निर्देशन दिनुभयो। बजेटमाथिको छलफल प्रारम्भ भोलिदेखि सदनमा हुँदैछ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेको भविष्यबाट आतंकित भएकाहरू मोर्चाबन्दी गरेर कमजोर पार्ने षड्यन्त्रको मतियार बनिरहेको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले यो मुलुकको नेतृत्व एमाले बाहेक अरूले कसैले गर्न नसक्ने दावी गर्नुभयो। उहाँले एमालेसँग अरू कुनै पार्टीको तुलना गर्न नमिल्ने बताउनुभयो।
राष्ट्रिय राजनीतिलाई सही बाटोमा अगाडि बढाउनका लागि चुनौतीका चाङहरू छन्। नेकपा एमाले चौतर्फी घेराबन्दी र आक्रमणबाट गुज्रिरहेको छ। यसलाई डटेर सामना गर्न सक्नुपर्दछ। जनता हामीलाई खोजिरहेका छन्, तर सङ्गठित शक्तिहरू जो नेकपा एमालेको भविष्यबाट आतङ्कित छन्, उनीहरू मोर्चाबन्दी गरेर एमालेलाई कमजोर पार्ने षड्यन्त्रको मतियार बनिरहेका छन्। त्यसबाट नेकपा एमालेको रक्षा गर्ने कुरा स्वाभाविक रूपमा यति बेलाको महत्त्वपूर्ण काम हो। अरू पार्टीसँग नेकपा एमालेको कुनै तुलना हुँदैन, तर युवाहरूको सङ्ख्या अत्यन्त मसिनो छ।
महासचिव पोखरेलले बहुसंख्यक युवाको मत अब एमालेलाई हुनुपर्नेमा जोड समेत दिनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्काउन एमालेको एक तब्का सक्रिय भएको छ। अप्रत्यक्ष रूपमा यो समूह उनलाई अघि सारेर वर्तमान नेतृत्वप्रति प्रहार गर्न लागि पर्दा भण्डारी समेत त्यसका लागि तयार देखिन थालेकी छिन्। फलत भातृ सङ्घ सङ्गठनका कार्यक्रममा सक्रिय उनका पक्षलाई अघि सार्न उनी पक्षधर नेताहरू लागि परिरहेका छन्। त्यसका लागि ओली नजिकै भनिएका व्यक्ति समेत तयार हुँदा भण्डारीले गरेका सङ्केत के के हुन् त?
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सम्मानित झोलीको देउता बनाउने एमाले अध्यक्ष केपी शर्मा ओलीको रणनीति विपरीत उनी एमालेको राजनीतिमा फर्कने संकेत गर्न थालेकी छन्। त्यसका लागि नेता कार्यकर्तासँग भेट बढाउँदै आएकी उनी अहिले खुलेरै लागेकी छिन् भने ओली निकट भनिएकी नेता समेत यसमा सक्रिय छन्। भातृ सङ्घ सङ्गठनले समेत उनलाई प्रमुख अतिथि बनाएर विज्ञापन गर्ने तथा दबाव बढाउने काम गर्दा 9 वर्षपछि उनलाई एमालेको औपचारिक कार्यक्रममा सहभागी गराएर राजनीतिमा आउन अप्रत्यक्ष निम्तो दिइएको छ। एमाले जनसङ्गठन समन्वय संयन्त्रले पार्टीका 23वटै जनसङ्गठनमा रहेका महिलाको भेलामा उनको उपस्थितिलाई अर्थपूर्ण रूपमा हेरिँदा अर्को सांकेतिक कार्यक्रमको तयारीमा उनी निकट नेताहरू लागि परेका छन्। अहिले एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा, कर्ण थापा लगायतका नेताहरू भण्डारीको निकट सम्पर्कमा रहँदा आफूभन्दा पछिकालाई अघि सार्ने ओलीको रणनीतिले साझा नेतृत्व महसुस गर्न नसकिने अरू धेरै नेताको बुझाइ छ। फलत योगेश भट्टराई पनि भण्डारीको सम्पर्कमा रहँदा पार्टीभित्र अभिभावकीय भूमिका निर्वाह गर्ने समन्वयकारी व्यक्तिको पनि खोजी गरिरहेकाले भण्डारीलाई पार्टीको सक्रिय राजनीतितिर उन्मुख गराउन खोजिएको उनी निकट नेताहरूको दावी छ। जहाँ भण्डारीले नै पनि वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीसँग आफू यसका लागि तयार रहेको खुलासा गरेकी हुन्।
मैले परित्याग गरेको होइन, त्यो जिम्मेवारीको आवश्यकताले भएको हो त्यो।
हजुर,
र अब मैले लिन चाहँदाखेरि त्यो लिन सकिन्छ।
अब चाहना राख्नु भएको छैन?
होइन, अब यति भनिसकेपछि पनि फेरि थप परिभाषा गर्नुपर्छ र।
यता ओली भने उनलाई रोक्न पहिल्यैबाट लागि परेका छन्। फलत कहिले राष्ट्रपतिमा थन्काउने त कहिले गणतन्त्र गौरव सम्मानले बाँध्ने काम गरिरहेका छन्। तर उनकी छोरी उषा किरण भण्डारी थापालाई राष्ट्रिय सभा सदस्य हुन गरेको अफर स्वीकार नहुनुले झस्किएका उनले भण्डारीको विरासत र पार्टीभित्रको पकड कति भारी पर्छ अनुमान लगाइसकेका छन्। मुख्य कुरा आफू निकट नेताहरू नै चुनावमा हार्ने तथा प्रदेशमै देखिएको गुटले समेत ओलीलाई चिन्ता थपिएको छ। भण्डारी 61 वर्ष हाराहारी मात्र पुगेकाले पार्टी विधान अनुसार अझै सक्रिय राजनीतिका लागि पुग नपुग 10 वर्ष उमेर बाँकी नै छ। त्यस्तै उनी राष्ट्रपति नै हुँदा आफूले चाहेका व्यक्ति मुख्यमन्त्री बनाएको उदाहरण तरोताजा छ भने उनी सामाजिक कार्यमै व्यस्त रहने मुडमा रहे पनि नेता कार्यकर्ताले नै राजनीतिमा तानिरहेको तर्क गर्नेहरू पनि छन्। यता नेता कार्यकर्ता वामपन्थी पार्टीहरूबीच एकताका लागि सहज हुने भएकाले भण्डारीलाई पार्टी अध्यक्ष बनाउनुपर्छ भन्ने तर्क गर्छन् भने ओलीको यही रवैया रहे आफूले राष्ट्रिय सभाको तयारी गर्नुपर्ने अवस्थामा दोस्रो तहका अधिकांश नेताहरू छन्। उपनिर्वाचनले तल्लो तहमा आफू निकट युवा अघि सार्ने र माथि आफ्नो मजबुत नेतृत्व तयार पार्ने सोचाइमै ओली पुग्दा भण्डारी पक्षीय नेताहरूको यो तर्क पनि अस्वाभाविक छैन, जहाँ नेता आनन्द पोखरेल मदन भण्डारीकै जनताको बहुदलीय जनवादमा पार्टी चलेको भन्दै विद्यादेवी भण्डारी राजनीतिमा आए कसैले रोक्न नसक्ने दावी गर्छन्।
पार्टी अध्यक्ष स्वागत गर्नुहुन्छ, उहाँले चाहना राख्नु पर्यो, उहाँले राजनीतिक अधिकार त प्रयोग गर्न सक्नुहुन्छ। पार्टी कार्यकर्ता, जनता, राष्ट्रको आवश्यकताले त्यो ठाउँमा स्थिति पुर्यायो भने अन्यथा नमान्ने हुन्छ। केपी ओलीको चाहनाभन्दा विपरीत विद्या भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्न, लेखेर राख्नु, सक्रिय राजनीतिमा आउनुहुन्न।
मुख्य कुरा त भण्डारीसँग पार्टीभित्र पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरोदेखि केन्द्रीय सदस्य र सांसदहरूको ठूलो पंक्ति पनि छ। तर ओलीसँग टक्कर नै लिन उनी तत्काल तयार नभएको बुझ्न पनि गाह्रो छैन। व्यक्तित्वका हिसाबले समेत शक्तिशाली उपाध्यक्ष बनिसकेकी उनी एमालेको अध्यक्ष बन्ने पालोमै राष्ट्रपति भएकी थिइन्। यही कारण अहिले फुकी फुकी पाइला चालिरहेकी उनी भेटघाट समेत आफ्नै निवासमा गर्छिन्, जसले कम्तीमा ओलीको एकलौटीपनालाई थ्रेट दिने काम गरेको उनी निकट नेताको बुझाइरहँदा उनी चेक एन्ड ब्यालेन्सकै अस्त्र मात्र बनिरहने त होइनन्, प्रश्न यो पनि छ।
अब बाँकी समाचार। 2 महिना लामो सत्ता र प्रतिपक्ष बीचको खिचातानीपछि सहकारी पीडितको समस्या समाधान गर्न संसदीय छानबिन समिति गठन भएको छ। यो समितिलाई 3 महिनाभित्र छानबिन कार्य टुङ्गो लगाउने समयावधि दिएको छ। तर सहकारी ठगी गर्ने मुख्य नायिके नै दलका नेताहरू भएको तथ्य खुल्दै जाँदा बनेको छानबिन समितिले न्याय दिनेमा भने शङ्का उब्जिएको छ। एक रिपोर्ट।
राष्ट्रिय समस्या बन्दै गएको सहकारी ठगी प्रकरणमा शुक्रबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पशुपति सेभिङ एन्ड क्रेडिटका अध्यक्ष सिबी लामालाई पक्राउ गरेको छ। Kantipur saving and credit cooperative संस्थाका पूर्व अध्यक्ष समेत रहेका लामामाथि दुईवटा सहकारीको 8 अर्ब रकम अपचलन गरेको आरोप छ। दुईवटै सहकारीको सञ्चालक रहेका लामा देशकै ठूलो दल नेपाली काङ्ग्रेसको काभ्रेबाट महासमिति सदस्य समेत हुन्। अर्थात् समस्याग्रस्त सहकारीको सूचीमा सूचीकृत यी दुई सहकारीका सञ्चालक लामा काङ्ग्रेसका नेता हुन्। लामाको पक्राउले सहकारी ठगीको संरक्षक नै नेताहरू हुन् भन्ने चर्चालाई थप पुष्टि गरेको छ। समस्याग्रस्त र सहकारीको रकम हिनामिना गर्ने लिस्टमा नाम जोडिएको नेता लामा मात्रै पनि होइनन्।
विभिन्न दलका सांसद नै पनि फरार सूचीमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद गीता बस्नेतमाथि छिपछिपे उपभोक्ता सहकारी संस्थाको 16,58,92,261 रुपैयाँ रकम हिनामिना गरेको ठहर छ। हालका ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत र श्रममन्त्री डोलप्रसाद डिपी अर्याल पदाधिकारी रहिसकेको सहकारी पनि समस्याग्रस्तको सूचीमा छ। सहकारी ठगीमा ठूला नेताहरूकै संलग्नता रहेको राजनीतिक नेतृत्वले नै बताउने गरेका छन्।
साना साना सहकारी बनाउनुहोस्। अहिले सहकारीमा केही गैर सहकारी, सहकारी होइन बाहिरका गैर सहकारीवालाहरू, सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरू सहकारीमा प्रवेश गरेको हुनाले केही सहकारी, ठुला सहकारी बदनाम भएको छ, त्यहाँ समस्याग्रस्त भएको छ, ती सङ्कटग्रस्त छन्।
रकम अपचलन भएको सहकारीको सञ्चालकमा मन्त्री र नेताहरूको नाम जोडिरहेको बेलामा 3 दिन अघि मात्रै सहकारी पीडितलाई न्याय दिनका लागि संसदीय छानबिन समिति बनेको छ। 2 महिना सदनमा पाखुरा सुर्का सुर्की गरेर 3 महिना कार्यविधि भएको 7 सदस्यीय छानबिन समिति बने पनि रकम अपचलनमा ठूलो नेताको नाम जोडिएको हुँदा निष्पक्ष र स्वतन्त्र छानबिन हुने तथा कारबाही हुनेमा शङ्का उत्पन्न भएको छ। सहकारी पीडितलाई न्याय दिन दलहरू एक ठाउँमा उभिए पनि विभिन्न राजनीतिक नेतृत्वदेखि सांसद नै सहकारी सञ्चालक हुँदा समितिले तोकेको 3 महिनामा नै न्याय दिने गरी काम गर्न सक्नेमा संशय पैदा हुन थालेको छ। तर गृहमन्त्रीको नाम नराखी छानबिन समिति बन्नै नसक्ने भनेर सदनलाई रणभूमि बनाएको काङ्ग्रेस भने अब समितिले सबैलाई न्याय दिनेमा विश्वस्त छ। गृहमन्त्री रवि लामिछाने आफै सहकारीको ठगीमा जोडिएकाले उनको निकायले गर्ने छानबिनमा भरोसा गर्न नसकिने भन्दै संसदीय समिति गठनको माग गर्दै 2 महिनासम्म काङ्ग्रेसले सदन अवरोध गरेको थियो। अन्ततः समिति गठनमा आफ्नो मागबाट केही लचिलो बनेको काङ्ग्रेसले छानबिन समितिले निष्पक्ष काम गर्ने हुङ्कार पिटिरहेको छ।
यो यसमा कुनै अलमल नराखौँ कसैले पनि। यो समितिले जे जिम्मा दिएको छ इमान्दारितापूर्वक आफ्नो काम अगाडि बढाउँछ र 3 महिनाभित्र तोकिएको समयभित्र नै दुधको दुध पानीको पानी यसले छुट्याउँछ भन्ने कुराको विश्वास राखौँ, अपेक्षा राखौँ। यो समिति बन्नै पर्ने थियो, बनाउनै पर्ने थियो। जे अनुसन्धान होस् भन्ने हामीले चाहेका थियौँ त्यो अनुसन्धान हुने गरिकन समिति बनेको छ र यसले आफ्नो काम पुरा गर्छ।
90 दिनमा 20वटा समस्याग्रस्त सहकारीको अनुसन्धान गर्नुपर्ने जिम्मेवारीमा रहेको समितिले एक दिनमा कम्तीमा 4वटा भन्दा बढी सहकारीको छानबिन टुङ्ग्याउनु पर्ने बाध्यता छ। सहकारीभित्र मौलाएको ठगीबारे अनुसन्धान गरी उचित राय सुझाव दिन समितिलाई जिम्मा दिए पनि शीर्ष राजनीतिक नेतृत्वकै संरक्षण, लगानी र आडमा रकम हिनामिना भएका घटना सार्वजनिक हुनुले यसले उचित समाधान दिन नसक्ने विश्लेषण पनि भइरहेको छ।
सहकारीको जति पनि व्यक्तिमाथि चाहिँ नि आरोप लागेको छ नि, छानबिन चाहिँ नि को लागि जुन आवाज उठेको छ नि, सबै अहिलेकै चाहिँ नि प्रमुख राजनीतिक पार्टीसँग चाहिँ नि जोडिएका रहेछन्। कोही नेताका आफन्त, कोही सक्रिय सदस्य, है, कोही पदाधिकारी, उच्च पदस्थ नेताहरूको पनि त्यहाँ चाहिँ नि लगानी छ। अनि कारवाही अनुसन्धान उहाँहरूमाथि परिलक्षित चाहिँ नि होला, सन्देह गर्ने प्रशस्त चाहिँ नि ठाउँहरू उहाँहरूले नै त्यो सुविधा उहाँहरूले नै दिनुभएको छ।
सहकारी डुब्नुमा मुख्य हात नै राजनीतिक नेतृत्वको भएको खुल्दै गएको छ। सरकारले चाहे जीबी भनिने गीतेन्द्र बहादुर राईलाई तुरुन्त पक्राउ गर्न सकिन्छ भन्ने नै गृह मन्त्रालय सम्हालिरहँदा फरार भनिएकी राप्रपाका सांसद गीता बस्नेत पनि कानुनी कटघरामा हुने थिइन्। त्यसैले राजनीतिक दलका नेताहरूबाटै सहकारी ठगीको भागछोप भइरहँदा तिनैले पीडितलाई न्याय दिलाउँछन् भन्नेमा विश्वस्त हुने आधार देखिँदैन। सहकारीको रकम अपचलनमा संलग्नहरूलाई राजनीतिक संरक्षण मिल्नुले अहिलेको छानबिन समिति पनि विगतका छानबिन समितिहरू जस्तै टाइटाइ फिस हुने सम्भावना उत्तिकै बलियो छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
2058 जेठ 19 गते साँझ नारायणहिटी दरबारभित्र तत्कालीन राजा वीरेन्द्र विक्रम शाहको वंश विनाश भएको आज 23 वर्ष पुगेको छ। इतिहासकै रहस्यमय र विभत्स घटनाका रूपमा रहेको हत्याकाण्डको सत्य तथ्य बाहिर ल्याउन राजनैतिक नेतृत्वले चासो नदेखाउँदा अझै यो हत्याकाण्ड रहस्यकै गर्भमा छ। एक रिपोर्ट।
23 वर्ष अघि आजकै दिन तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहको वंश नै नाश हुने गरी नारायणहिटी राजदरबारभित्र विभत्स हत्या भएको थियो। नियमित पारिवारिक जमघटको मौका पारी राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र र निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्का सहित राजपरिवारका अन्य सदस्यहरूले सो हत्याकाण्डमा ज्यान गुमाएका थिए। तर उच्च सुरक्षा घेराभित्र रहेको दरबार हत्याको काण्ड यति वर्ष बित्दा समेत जनताले चित्त बुझ्दो कारणसहितको जवाफ पाएका छैनन्।
दरबार हत्याकाण्डको दोषी पत्ता लगाउँछु भनेकाले नै अहिले सरकारको नेतृत्व गरिरहेका छन्, तर हत्याकाण्डको रहस्य रहस्यमै सीमित छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 3 पटक देशको कार्यकारी पदमा त पुगिसके, तर नतिजा भने दिन सकेका छैनन्। बरु नेपाली राजनीतिमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताबाट भयभीत हुँदाका बखत भने हत्याकाण्डको फाइल खोल्नुपर्ने धम्कीयुक्त चेतावनी दिँदै आएका छन्। दरबार हत्याकाण्डको सबै रहस्य थाहा पाएको झैँ गरी हत्यारालाई सबक सिकाउने शैलीमा उनको अभिव्यक्ति आइरहन्छ।
पूर्व राजाले जे बोलेका छन्, बोल्नै नहुने कुरा बोलेका छन्। दरबार हत्याकाण्डबारे फेरि एकचोटि छानबिनतिर सरकार अगाडि बढ्दैछ।
दरबार हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा एक उच्चस्तरीय छानबिन समिति गठन गरिएको भए पनि धेरैले समितिले स्वतन्त्र अनुसन्धान गर्न नसकेको तर्क गरेका छन्। प्रतिवेदन सार्वजनिक गर्ने तत्कालीन सभामुख तारानाथ राणा भाटले भने कार्यादेशबाट गठित समितिले सुरक्षा निकाय लगायत व्यक्तिहरूले दिएको बयानका आधारमा युवराज दिपेन्द्र शाह नै घटनाको मुख्य जिम्मेवार रहेको ठहर गरेको छ। तर नागरिकले प्रतिवेदनको विश्वसनीयतामाथि नै प्रश्न उठाएका छन्। अर्थात् दिपेन्द्रबाट यो तहको अपराध भएको नागरिकले स्वीकार गरेका छैनन्। हत्यामा बाह्य लगायत अन्य शक्तिको पनि संलग्नता रहेको आशंकाबीच युवराज दिपेन्द्रले नै सो हत्या मचाएको प्रतिवेदनमा उल्लेख छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै पनि राजनीतिक आधारमा बनेको आयोगले दिएको कार्यादेश अनुसार निकालेको प्रतिवेदनबाट चित्त बुझाउन सकेका छैनन्।
दिपेन्द्र मारिएको भनेको पोखरीको छेउमा ओबानो टोपी तैरिराखेको थियो त्यो पानीमा, जबकि 4-5 दिन 7 दिनदेखि पानी परिराखेको छ। त्यस्तो ठाउँमा दिपेन्द्रको टोपी उति बेरै खसेको टोपी, डुबेको पनि छैन, भिजेको पनि छैन, केही भएको छैन, ओभानो टोपी, भर्खर राखेको टोपी, जाँच आयोग जाँदा भर्खर राखेको टोपी उतार्नु पर्यो मजाले, त्यसमा पानी पनि भरिएको छैन। यस्तो पनि नाटक हुन्छ।
हत्याकाण्डपछि प्रमाण मेटाउने गरी गरिएका कार्यहरूले नै यो षड्यन्त्रपूर्वक घटना भएको प्रष्ट हुने ओलीको बुझाइ छ। पूर्व प्रधानमन्त्रीसँगै राष्ट्रिय राजनीतिको बलियो दलको अध्यक्ष नै प्रतिवेदन झुटो भएको बताइरहँदा यस घटनाको दोहोऱ्याएर कुनै स्वतन्त्र अनुसन्धान गर्नेतर्फ कसैको ध्यान जान सकेको छैन। लामो समय बितिसकेको र प्रमाण पनि मेटाउने काम भइसकेको हुँदा प्रमाणका दृष्टिले छानबिन सम्भव नहोला, तर तत्कालीन सत्तामा रहेका र दरबारियाको नजिक रहेर काम गरेकाहरूले कुनै दिन रहस्यलाई बाहिर ल्याउन सक्ने सम्भावनालाई भने नकार्न सकिँदैन। 26 वर्ष राजपरिवारको अङ्गरक्षक भएर दरबारियासँग उठबस गरेकाहरू घटना घट्नु नै दुःखद भएको भन्दै व्यक्तिभन्दा पनि परिस्थिति दोषी भएको जिकिर गर्दै आएका छन्।
राम राजा जस्तो सुनको मृगको पछि लाग्दाखेरि सीता हरण भयो। यस कारण यो त अब धेरै सीता हरण भयो र रामायण बन्यो। समय र परिस्थिति भन्ने अचम्म हुन्छ, यो कसैले कल्पना गर्न सकिन्छ? नहुनु पर्ने थियो, नहुन पर्ने थियो, भयो, नहुन पर्ने चिज थियो, त्यो चिज भइदियो। तर यसलाई त्यो कसैको कमी कमजोरी, व्यक्ति विशेषको कमजोरी।
दरबार हत्याकाण्डबाट अनेक आशंका र अनुमान गरिए, तर अझै पनि यो रहस्यमय घटनाबाट पर्दा हट्न सकेको छैन। हत्या दिपेन्द्रले नै गरेको भए पनि किन गरे भन्ने विषय नखुलाउँदा हत्याकाण्डको छानबिनका लागि गठित समितिमाथि नै प्रश्न उठिरहेको छ। सरकारमा रहेकाले छानबिन गर्न चाहे सत्य तथ्य बाहिर आउने कुरामा संशय छैन। सबै तथ्य प्रमाणहरू नष्ट नै भइसकेको भए पनि आफ्नो राजनीतिक स्वार्थकै लागि दरबार हत्याकाण्डबारे छानबिन गर्नुपर्ने ध्वास दिनेहरूबाट घटनाको रहस्य सार्वजनिक हुनेमा झिनो आश भने राख्न सकिएला। तर झन्डै 2.5 दशक बितिसक्दा समेत हत्याकाण्डलाई रहस्यकै गर्भमा थाँती राख्दा अझ यो कति दशकसम्म लम्बिने हो यसै भन्न सक्ने अवस्था छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले देशमा रोजगारीको ठूलो समस्या रहेको भन्दै रोजगारी सिर्जना गर्न उद्योगी व्यवसायीहरूसँग आग्रह गर्नुभएको छ। आज जनकपुरमा श्रमदान मेलाको उद्घाटन गर्दै उहाँले देशभरको तुलनामा मध्य प्रदेशमा रोजगारीको समस्या विकराल रहेको बताउनुभयो। मन्त्री अर्यालले रोजगारको खोजीमा युवा पुस्ता भौतारी रहेको अवस्थालाई हेरेर स्वदेशमै रोजगारी सिर्जना गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले मेलाले श्रमिक र रोजगारदाताका समस्या आवश्यकताबारे बुझ्ने र दीर्घकालीन रूपमा श्रम क्षेत्रका समस्या समाधानका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
समस्याहरू छ, जुन समस्या हरेक दिन चाङको चाङ मन्त्रालयमा र मन्त्रालयका मातहतका निकायहरूमा आउँछ, तर यसको समाधान कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्दै गर्दाखेरि एउटा शब्द पनि त्यस्तो चयन गऱ्यौँ हामीले, श्रमाधान। सबै श्रमिकहरूका समस्याको एउटै माध्यमबाट डाटा सङ्कलन गरौँ र त्यसलाई समाधानको उपाय खोजौँ। त्यसै कारणले श्रमिकहरूको सबै समस्याका समाधान गर्नको लागि यो नामलाई हामीले श्रमाधान भनेर नाम दियौँ।
मन्त्री अर्यालले देशको युवा पुस्ता बाध्य भएर वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था रहेको भन्दै देशको श्रम बजारको आवश्यकता अनुसार सिप सिकेर अवसरको सदुपयोग गर्न आग्रह गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। मुलुकका हरेक नागरिकमा स्वास्थ्य सेवाको सहज पहुँच हुनु मौलिक अधिकार हो, तर संविधानले नै प्रदान गरेको अधिकार प्रयोग गर्नबाट नेपाली नागरिक भने वञ्चित हुँदै आएका छन्। राज्यले देशका सबै नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको नीति लिए पनि व्यवहारमा भने ठूलो अन्तर देखिन्छ। एक रिपोर्ट।
सानोतिनो युद्ध जित्न तपाईले धेरै मुकाबिला गर्नु नपर्ला। ठुलै पहाड छेड्न खोज्नुभयो भने रात दिन गरेर एकाध वर्षमा सक्नुहोला। तर सरकारी अस्पतालमा उपचारको पालो पाउन युद्ध जिते भन्दा पनि कठिन छ दर्शकवृन्द। रोगले च्यापेर आर्यघाटले खबर गर्ने बेलासम्म पनि अस्पतालले तपाईलाई पालो आएको खबर गर्दैन। नेपालका अधिकांश ठुला सरकारी अस्पतालमा यही दुर्दशा चलिरहेको छ। भिआइपीको पेट काट्दा उतै बेलै हस्याङ फस्याङ गर्दै छिनभरमै सबै तय तर्जुमा हुन्छ। तर सर्वसाधारणले 6 महिना वर्ष दिन कुर्दा पनि उपचारको लागि पालो पाउँदैनन्। कतिलाई रोगले गालेर अन्तिम अवस्थामा पुर्याउँदा पनि पालो नआउनु दुर्भाग्य हो, जुन तथ्य आज हामी देखाउँदैछौँ। सामान्य शल्यक्रियाका लागि पनि बिरामीले सरकारी अस्पतालमा वर्षौंसम्म पालो कुर्नुपर्ने अवस्था छ। सरकारी अस्पतालको यो हविगत दूर दराजका जिल्लामा मात्र होइनन्, देशकै संघीय राजधानी काठमाडौँमै रहेका सरकारी अस्पतालको हो। देशकै ठुलो सरकारी वीर अस्पताल सहित शिक्षण अस्पताल, कान्ति पाटन लगायतका अस्पतालमै बिरामीले उपचारका लागि सास्ती बेहोर्ने गरेका छन्। नाक कान घाँटीको सामान्य शल्यक्रियाका लागि पनि यी अस्पतालहरूमा बिरामीले वर्षौं पालो कुर्नुपर्ने बाध्यता छ। यो भद्रगोल स्वास्थ्य सेवालाई विडम्बना नै मान्नुपर्छ। सास्ती पनि यतिसम्मको छ कि उपचार गर्न आएका बिरामी निको भएर घर फर्किसक्नुपर्ने बेलासम्म थप जटिल स्वास्थ्य समस्या झेल्नुपर्ने अवस्थाबाट गुज्रिरहेका छन्। बिरामीको चापले भन्दा पनि व्यवस्थापनको अभावले कतिपय बिरामीले उपचार त के बेड समेत भेटेका छैनन्।
छोरीलाई लडेर चाहिँ यो फोक्सो सम्बन्धी जोइन्ट भएको नासामा चोट लागेर चाहिँ ब्लड चाहिँ जाम भएको देखायो। त्यसैले गर्दा इन्फेक्सन भएर आज मलाई 20 दिन भइसक्यो भेन्टिलेटरमा छोरीलाई राखेको छु। आर्थिक अवस्थाले पनि त्यति धान्न सकिराखेको छैन। यो हस्पिटलमा सबभन्दा बढी अब मेडिसिनमा त मेरो 6 लाखसम्म खर्च आइसकेको छ अहिलेसम्म मेडिसिनको मात्र। अहिलेसम्म त्यस्तै छ, अप्ठ्यारो महसुस गरेर बसेको छु यहाँ। डाक्टर साहबले पनि त्यति अब सक्सेस हुन्छ भन्ने पनि मलाई सन्देश दिएको छैन।
सरकारी अस्पतालमा उपचार गर्न जानु भनेको सुन्दा अलि तितो लाग्ने तर यथार्थमा मृत्यु कुर्नु हो भन्ने भाष्य निर्माण हुँदैछ, जुन कुरा बिरामीले खेपेको सास्तीले घाम जत्तिकै छर्लङ्ग पारेको छ। अहिले वीर टिचिङ लगायतका अस्पतालमा नाक कान घाँटी र अपरेसनका लागि महिनौदेखि पालो कुर्नेको भिड छ। सरकारी अस्पतालमा उपचारका लागि पालो मात्र होइन, फार्मेसीहरूमा चिकित्सकले भनेका औषधिहरू समेत पाइँदैनन्। त्यही कारण निजी फार्मेसीबाट महँगो मूल्यमा औषधि किन्न बिरामी बाध्य छन्। सरकारी अस्पतालमा हुने ढिलासुस्तीले पनि बिरामीलाई थप पीडा दिने गरेको छ। साथै प्रक्रियागत त्रुटि देखाउँदै बिमा बापतको सुविधा समेत नदिने गरेको उपचार गर्न आएका बिरामीको गुनासो छ।
बिमाको कार्ड पनि ल्याएको थियो, त्यसले त्यस दिन मलाई काम गरेन र अन्नपूर्णले काम गर्यो, पैसा तिरेर। बिमा गर्ने नगर्ने चित्त हैछ, तर काम गरिदिएमा, काम नगरे त गरेर काम लागेन। पैसा त अब हामीले साल सालै भरिएको छौँ।
सङ्घीय राजधानी काठमाडौँमै रहेका अस्पतालहरूको उपचार सेवा भद्रगोल छ भने दूरदराजका सरकारी स्वास्थ्य संस्थाको अवस्थाबारे कल्पना पनि गर्न सकिँदैन। सरकारले स्वास्थ्य सेवालाई प्राथमिकतामा राखेर प्रभावकारी रूपमा उपचार सेवा उपलब्ध गराउने भन्दै वर्षौंदेखि प्रतिबद्धता जनाए पनि कार्यान्वयन भने शून्यकै अवस्थामा छ।
यद्यपि महिनौ पालो कुर्नुपर्ने विषयको छानबिन गर्न सरकारले समिति बनाएको छ। के समस्याले ढिलासुस्ती भएको हो, उपकरण अभाव हो कि कृत्रिम रूपमा अभाव सृजना गरिएको छ, यो विषयमा समितिले अध्ययन गर्नेछ। पटक पटक मन्त्री फेरिनु र त्यसरी फेरिएर आएका नयाँ मन्त्रीको आश्वासन र निर्देशन कार्यान्वयन हुन नपाउँदै सरकार नै परिवर्तन हुने अस्थिर राजनीतिले सरकारी अस्पतालको गुणस्तर सुधार भद्रगोल हुनुमा थप मलजल गर्ने गरेको छ। यसले सरकारी अस्पतालका कर्मचारीका लागि झनै बहानाबाजी मिल्ने गरेको छ। विभिन्न बहानामा बिरामीको उपचारमा ढिलासुस्ती गर्दा जनताको नैसर्गिक अधिकारको हनन मात्र होइन, उपचारका लागि महँगो मूल्यमा निजी अस्पताल धाउनु पर्ने बाध्यता पनि छ। यो बाध्यताको अन्त्य कहिले हुन्छ, यसको जवाफ न त जिम्मेवार अधिकारीसँग छ न त सरकारसँग नै। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल्सिनाका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
मुगुमा यार्सा गुम्बा टिप्न गएका दुईजनाको लेक लागेर मृत्यु भएको छ। पाटन ठुलो कोइकीमा लेक लागेर बिरामी परेपछि उपचारका लागि मुगु गाउँ ल्याइएका छायानाथ रारा नगरपालिका 12 शोभा गाउँका 29 वर्षीय मानबहादुर बुढा र सोही नगरपालिकाको कम्फा गाउँका शोभान बुढाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार यार्सा सङ्कलनमा एकजना चिकित्सा बिरामी भएका छन्। चिकित्सा बिरामीको उपचार भइरहेको छ। जिल्लामा गत वर्ष यार्सा टिप्न पाटन पुगेका 3 जनाको हिउँ पहिरोमा परेर र एकजनाको लडेर मृत्यु भएको थियो।
संविधानले त नेपालले असंलग्न परराष्ट्र नीति अङ्गीकार गरेको छ। सन्तुलित विदेश नीतिका आधारमा कूटनीतिक व्यवहार सञ्चालनको विकल्प छैन, तर विडम्बना, अस्थिर राजनीति र नेतृत्वको स्वार्थ सिद्ध राजनैतिक प्रवृत्तिले आन्तरिक सत्ता र समीकरण फेरबदलमा समेत बाह्य शक्ति हावी हुने गरेको छ। एक रिपोर्ट।
संसदको पहिलो र दोस्रो दललाई जुधाएर तेस्रो शक्ति माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्तामा विराजमान छन्। गत फागुन 21 गतेको सत्ता उलटफेरपछि बालुवाटार र बुढानीलकण्ठको टकराव उत्कर्षमा छ। तेस्रो पटक सत्ता उलटफेर गरेर आफ्नो प्रधानमन्त्रीको कुर्सी जोगाएका प्रचण्ड गठबन्धन जोगाउन दिलो ज्यान दिएर लागेका छन्। प्रचण्डले धोका दिएपछि रनाहमा रहेका कांग्रेस सभापति शेरबहादुर देउबा एमाले माओवादी गठबन्धन तोड्ने भगीरथ प्रयासमा छन्। त्यसका लागि उनले सत्ता घटकै केही दललाई फुटाउने तुरुप फाल्दैछन्। यसअघिका अनेक अस्त्र निशस्त्र भएपछि हाय काटेर बसेका देउबाले माधव अस्त्र शक्तिशाली हुन सक्ने अड्कल काटेका छन्। अहिले गठबन्धनमा अपमानित महसुस गरेर बसेका माधव नेपाललाई मनाएर देउबा सत्तामा बाजी मार्ने मौकाको खोजीमा छन्। फलत देउबाको ढाडस र भारतको बल पाएका माधव नेपाल उथल पुथल गर्ने उचित समयको पर्खाइमा छन्। सत्तारूढ दलभित्र मात्र नभई प्रतिपक्षी कांग्रेससँग माधवको उठबसले राष्ट्रिय राजनीति तरङ्गित छ। साना ठूला दल विभाजन होस् या सत्ता समीकरणको जोड घटाउ मिलाउँदा दक्षिण पश्चिमको इसारा चल्ने कुरा नेपाली राजनीतिमा ओपन सिक्रेट जस्तै छ। अझ प्रष्ट बुझ्ने गरी भन्नुपर्दा चुनावमा व्यस्त दक्षिणी छिमेकी मुलुक भारतको भर नमिल्दा सत्ता सकस छरपष्ट भए पनि सरकार नै फेरबदलको अवस्था सृजना भएको छैन। प्रधानमन्त्री प्रचण्डले यो सरकार र समीकरण नढल्ने दावी गर्दै गर्दा राजनीतिका जानकारहरू भने सरकारको आयु भारतको चुनावपछि निर्क्योल हुने दावी गर्छन्।
अमेरिका अहिले चाइनाले त यही सरकार ठिक छ भनिरहेको छ, हाम्रो वामपन्थी गठबन्धन भन्दैछ, तर अमेरिका र भारतले चालेको चाल उसले दुई तिनवटा विकल्प राखेको छ। त्यस विकल्पमा कुन चाहिँ विकल्प उसले फिट गर्छ, नाटकीय ढङ्गले चेन्ज हुन्छ, त्यसले गर्दा ठ्याक्कै यो हुन्छ भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ।
कांग्रेस माओवादीको समीकरण ढालेर बनेको एमाले माओवादीको सरकारलाई चिनियाकरण गरेको भारत पक्कै चुप लागेर बसेको छैन। एमसीसी परियोजना कार्यान्वयनमा आएसँगै बढेको अमेरिकी सक्रियताले भारत थप हौसिएको छ। प्रचण्ड भारतको प्रिय पात्र भए पनि भारतको आँखाको तारो बनेका ओलीसँग प्रचण्डको सहकार्य भारतलाई पचेको छैन। भारतको सदा सहायताले सत्ता टिकाइरहेका प्रचण्ड एकाएक चिनिया कित्तामा आएपछि भारत चिडिएको छ। अझ चुच्चे नक्साको विवादले भित्रभित्रै दरारपूर्ण रहेको दुई देशबीचको सम्बन्धमा ओलीको हातमा सत्ताको साँचो आइपुग्न साथ हतार हतारमा 100को नोटमा चुच्चे नक्सा राख्ने विषयले थप तिक्तता बढाएको छ। भारतमा लोकसभा चुनावका कारण यो विषय केही ओझेलमा परेको देखिन्छ।
अर्कोतिर आफू अनुकूल सरकार बने लगत्तै नेपालीहरूको लागि निशुल्क भिजा, सीमा नाकाहरूको सञ्चालनमा समेत सहजीकरण गरेको चीन यो सरकार टिकाउन र आफू अनुकूल प्रयोग गर्न स्वतस्फूर्त रूपमा सक्रिय देखिएको छ। असंलग्न परराष्ट्र नीति अङ्गीकार गरे पनि सन्तुलित विदेश नीतिको प्रभावकारी कार्यान्वयनमा दलहरूले ध्यान दिएको छैन। आफू अनुकूल आफ्नो स्वार्थ सिद्ध गर्न कूटनीतिक व्यवहारका कारण चिनिया कार्ड र भारतीय कार्डको लेखाजोखा भइरहेको छ। अस्थिर राजनीति र नेतृत्वको स्वार्थसिद्ध राजनीतिक प्रवृत्तिले आन्तरिक सत्ता समीकरण फेरबदलमा समेत बाह्य शक्ति हावी छ। सत्ता हत्याउन दलहरूले यसलाई थप मलजल गर्दै आइरहेका छन्। फलत नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तै सत्ता उलटफेरमा उत्तर र दक्षिणको खुल्लम खुल्ला हस्तक्षेप र आफू अनुकूल सरकार बनाउने होडबाजीमा चेपिँदै आएको छ। यस्ता कूटनीतिक हस्तक्षेप र गलत प्रवृत्तिलाई रोक्नुपर्ने तर्क कूटनीतिक मामिलाका जानकारहरूको छ। तत्कालीन समयमा राजा चीनसँग नजिक भएकै कारण भारतले राज संस्था हटाउने भूमिका खेलेको विषय छिपेको छैन। यसले पनि छिमेकीको दबाव र प्रभावमा नभई समदूरीको सम्बन्ध कायम गर्नुपर्ने उनीहरूको जोड छ।
हामीले नेपाललाई सेन्ट्रल राखेर उनीहरूको कन्सर्न्सहरूलाई एड्रेस गरेर हामी मुभ गर्नुपर्छ। त्यसमा भनेको चाहिँ हाम्रो पोलिटिकल डिप्लोमेटिक रेजोल्युसनमा जानुपर्छ। हामीले हाम्रो सिक्युरिटी सेक्टरलाई बलियो बनाउन हाम्रो सामर्थ्य पनि छैन, इकोनोमिकली भायबल पनि छैन।
काठमाडौँको सत्ता समीकरण फेरबदल हुँदा शक्ति राष्ट्रहरू मुख्यतः छिमेकी मुलुक भारत र चीनमाथि शङ्कासहित प्रश्न गर्ने चलन छ। सत्ता समीकरणमा बारम्बार भइरहने परिवर्तनले पनि यस्ता आशंकालाई बल पुर्याइरहेको छ भने अहिले सत्तामा देखिएको सङ्कट र दलहरूको दौडधुपमा दिल्ली र बेजिङको चर्चा हुने गर्दछ। यो भाष्य बदल्न दलहरूले आफ्नो राजनीतिक प्रवृत्ति र कूटनीतिक भूमिकामा सुधार गर्न जरुरी देखिन्छ।
विचार र नीतिले भन्दा आवेग, स्टन्ट र उत्तेजनामा रमाउने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको कदम विवादको घेरामा पर्न थालेको छ। तत्कालीन स्वार्थभन्दा माथि नउठ्ने उनको यस्ता कदमले उनी पूर्वाग्रहपूर्ण काममा रमाएको आरोपलाई बल पुर्याउँदा सो मन्त्रालय र पदको गरिमा माथि नै प्रश्न उठ्न थालेको हो। महरा सिरोहियादेखि विनोद चौधरी र ट्राफिक स्वयंसेवकसम्मको उनका निर्णय यसैका उदाहरणहरू हुन्। एक रिपोर्ट।
देशमा गणतन्त्र दिवस मनाइरहेका बेला उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बडो प्रिय उद्घोष सामाजिक सञ्जालबाट गरे। नीतिगत तयारी गरेर महिनावारीका बेला महिला ट्राफिक प्रहरीलाई सडकमा ड्युटी गर्न नपर्ने व्यवस्था गर्न सक्ने अवस्था भए पनि उनले यसलाई विज्ञापनकै अस्त्र बनाए, जुन झट्ट हेर्दा राम्रै देखिए पनि उनले यसलाई स्टन्टको आक्षेप लाग्ने गरी फुर्को जोडे। त्यो खाली ठाउँमा ट्राफिक नियम उल्लङ्घन गर्ने व्यक्तिहरूलाई स्वयंसेवकका रूपमा सडकमा खटाइनेछ। मादक पदार्थ सेवन, मापसे, तीव्र गति लगायतको कारबाहीमा परेकालाई ट्राफिक स्वयंसेवकका रूपमा सडकमा खटाइने उनको अभियान विरुद्ध अदालतमा रिट दर्ता नै भइसकेको छ। यो कदम कानुन र संविधान विपरीत भएको भन्दै आलोचना भइरहेका बेला गृह मन्त्रालय, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाउँदै सर्वोच्च अदालतमा रिट परेको हो, जसले गृहमन्त्रीको अभियानको उद्घोष र उनको बोलीको ओजमाथि मात्रै प्रश्न उठेको छैन, त्यो पदको गरिमामै प्रश्न गर्न थालिएको छ। लामिछानेले शुक्रबार अबेर काठमाडौँका 3 प्रहरी वृत्त बौद्ध, गौशाला र महाराजगञ्जको अनुगमन गरे। नीतिगत निर्णय गरेर समाधान गर्नुपर्ने विषयभन्दा प्रचार र स्टन्ट मन पराउने उनले यसलाई निर्देशन र अनुगमनको खेतीकै रूपमा विकास गरेका छन्। ठुला माछा पक्राउ गर्ने, निर्मला हत्या प्रकरणदेखि ठुल्ठुला भ्रष्टाचारका फाइल खोल्ने उद्घोष गरेर लोक रिझाइ गरेका उनी अहिले यस्तै सानातिना खेलामा रमाइरहेका छन्, जुन गृहमन्त्रीको कामभन्दा उनको विगतको मिडिया कर्मको धङधङी जस्तो देखिन्छ।
त्यति नै भनौँ, त्यतिको लागि छिरेको म निस्कनु। अलिकति केही सुधारको लागि, आइडियाको लागि मात्रै छिरेको म, अरू कुनै केही छैन, चिन्ता नगर्नुहोस्। ल, बेस्ट विशेष राम्रो गर्नु होला।
दोस्रो पटक गृहमन्त्री हुनासाथ कृष्णबहादुर महडा पक्राउ गरेर हो हल्ला गरेका उनले किन पक्राउ गरियो र किन छोडियो भन्ने अहिलेसम्म चित्त बुझ्दो जवाब दिन सकेका छैनन्। बरु बिरामी भएर राज्यले करुणा देखाएको उनको भनाइले यो कदम स्टन्ट रहेको पक्का हुँदा त्यसपछि सुन तस्करी छानबिन समितिले दिएको प्रतिवेदनमा के हुँदैछ रवि उत्तर दिन सक्ने अवस्थामा छैनन्। सहकारी ठगीका नायिके जीबी राईलाई आकाश पाताल जहाँबाट भए पनि समातेर ल्याउँछु भनेको बिर्सिसकेका छन्। यो बीचमा व्यवसायी विनोद चौधरीलाई पक्राउ गर्ने होहल्ला चलाएका उनले अदालतबाट अनुमति लिएर पक्राउ गर्ने अधिकार प्रहरीसँग हुन्छ भन्ने बिर्सिए। बरु चौधरीसँग बयान लिँदै भनेर सूचना पहिले चुहाइएको थियो भने 8 चैतमा चौधरीले सीआईबी सामु बयान दिए। त्यसपछि चौधरीलाई क्लिन चिट दिइएको वा उनीमाथि अनुसन्धान भइरहेको के हो भन्ने बारे अत्तोपत्तो छैन। त्यस्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्षलाई कुख्यात अपराधी जस्तै गरेर पक्राउ गराएका रविले उनीसँग त सहकारी प्रकरणको प्रतिशोध साधेकै आरोप लाग्यो। 3 पल्ट म्याद थपेर 9 दिनपछि 16 जेठमा उनी हाजिरी जमानीमा रिहा हुँदा रविको होहल्ला किन थियो र के भयो भन्ने प्रश्न उठेको छ, जसले गृह मन्त्रालय मात्र नभई स्वयं उनको नियतमाथि नै शङ्काको सुविधा दिएको छ।
सबै कुराहरू सनकको भरमा उहाँहरू मुभ हुनुभयो भनेर म चाहिँ नि के अरे उहाँहरूमाथि आरोप लाउँदिनँ। मेरो चाहिँ नि बुझाइ के रह्यो भन्दाखेरि कुनै पनि व्यक्तिलाई पक्राउ गर्नु अगाडि पक्राउ गर्नुपर्ने सम्मको चाहिँ नि तथ्य प्रमाणहरू चाहिँ नि प्रहरीले सङ्कलन गरेको थियो कि थिएन।
यो बीचमा काङ्ग्रेसका नेताहरूको फाइल खोल्छु भन्दै हल्ला फिजाएका उनी एमाले अघि नतमस्तक छन्। फलत गिरिबन्धु टी स्टेटको नाम समेत उच्चारण गर्न डराउने उनको काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै छ। अरूलाई मिनेट र सेकेन्ड गनेर चुनौती दिने उनी गृहमन्त्री भएको झन्डै 3 महिना हुँदासम्म कुनै प्रकरण पार लगाउन सकेका छैनन्। भएका केही निर्णय समेत परिपक्व नहुँदा उनीमाथि नै प्रहार भएको छ भने टिभीको भित्तामा कराए जस्तो सजिलो काम गर्न नहुने अन्य नेताको भनाइलाई उनी चरितार्थ गरिरहेका छन्। अब पालो आर्थिक समाचारको। जेठ अन्तिमसम्म क्यासिनो नवीकरणका लागि आवेदन नदिए क्यासिनो सञ्चालकको इजाजत पत्र स्वतः खारेज हुने भएको छ। सञ्चालन गर्दै आएको क्यासिनो जेठ मसान्तसम्म नवीकरणका लागि निवेदन नदिए इजाजत स्वतः खारेज हुने पर्यटन विभागका प्रवक्ता एवं निर्देशक कालीबहादुर भुजेलले जारी गरेको सूचनामा उल्लेख छ। क्यासिनोको इजाजत पत्र असार मसान्तमा नवीकरण हुने र त्यसका लागि नवीकरण गर्न 1 महिना अगाडि जेठ मसान्तसम्म आवेदन दिनुपर्ने हुन्छ। जेठ मसान्तसम्म नवीकरणका लागि आवेदन नदिए स्वतः खारेज हुनेछ। उहाँका अनुसार देशभरि क्यासिनो सञ्चालनका लागि 28वटा इजाजत पत्र दिइएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज सातौं चरणको मतदान सकिएको छ। आज 8 राज्यका 57 सिटका लागि मतदान भएसँगै अन्तिम चरणको निर्वाचन पनि सकिएको हो। अन्तिम तथा सातौं चरणको मतदान बिहार, हिमाचल, झारखण्ड, ओडिशा, पन्जाब, उत्तर प्रदेश, पश्चिम बङ्गाल, चण्डीगढ गरेर 8 राज्यका 57 सिटका लागि भएको छ। यसअघि छैटौं चरणमा 7 राज्यका 57 सिटका लागि नयाँ दिल्ली, बिहार, हरियाणा, झारखण्ड, ओडिशा, उत्तर प्रदेश र पश्चिम बङ्गालमा मतदान भएको थियो। भारतमा पहिलो चरणमा 21 राज्यका 102 संसदीय सिट, दोस्रो चरणका 13 राज्यका 89, तेस्रो चरणमा 12 राज्यको 94, चौथो चरणमा 10 राज्यको 96 सिट र पाँचौं चरणमा 8 राज्यका 49 सिटका लागि मतदान भएको थियो। अप्रेल 19, 26, मे 7, 13, 20 र 25 तारिकमा गरेर भारतमा यसअघि छैटौं चरणको चुनाव सकिएको हो। अब आगामी मंगलबारदेखि मतगणना कार्य सुरु हुनेछ। यस निर्वाचनमा भाजपा र कंग्रेस आईको नेतृत्वबीच नै कडा प्रतिस्पर्धा हुने भएको छ। मत सर्वेक्षणभन्दा फरक परिणाम नआए नरेन्द्र मोदी जवाहरलाल नेहरूपछि कृतिमानी तेस्रो पटक प्रधानमन्त्री हुनेछ।
अब पालो खेलकुद समाचारको। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले भलिबलका लागि आवश्यक कभर्ड हल बनाउने बताउनु भएको छ। आजबाट काठमाडौँमा सुरु भएको 8औं एनभिए महिला तथा पुरुष भलिबल प्रतियोगिताको उद्घाटन गर्दै उहाँले आगामी आर्थिक वर्षमा भलिबलका लागि एउटा आवश्यक कभर्ड हल बनाउने कुरामा छलफल भइरहेको र बन्नेमा आशावादी रहेको बताउनुभयो। उहाँले नेपालमा भलिबल खेलको निकै ठूलो सम्भावना रहेको औल्याउनुभयो। भलिबलका लागि राम्रो कभर्ड हल बनाउने चुनौती अहिले रहेको उहाँको भनाइ थियो। मन्त्री श्रेष्ठले खेल क्षेत्रको विकासका लागि सबै मिलेर लाग्नुपर्ने बताउनुभयो।
आइसिसी टी–ट्वेन्टी विश्वकप क्रिकेट आज सुरु हुँदैछ। अङ्ग्रेजी पात्रो अनुसार जुन 1 मा हुने उद्घाटन खेल सुरु हुँदा नेपालमा भने भोलि बिहानको 6:15 बजेको हुनेछ। विश्वकप क्रिकेटको पहिलो खेलमा समूह एमा रहेको घरेलु टोली अमेरिका र क्यानाडाबीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेल डल्लासको ग्रान्ड पेरी स्टेडियममा सुरु हुनेछ। जुन 1 देखि जुलाई 1 सम्म एक महिना चल्ने प्रतियोगितामा 20 टोली सहभागी हुँदैछन्। भोलि साँझ नै 8:15 बजे वेस्ट इन्डिज र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा हुनेछ। समूह डीमा रहेको नेपालले भने पहिलो खेलमा जुन 4 अर्थात् आगामी मङ्गलबार नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो खेलमा नेपालले जुन 12 मा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दा जुन 15 मा दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्ने तालिका छ। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। अर्थमन्त्री वर्षमान पुनले एकलौटी बजेट ल्याएको भन्दै एमाले अध्यक्ष ओलीकै असन्तुष्टि, पारित गर्न बाधक नबन्ने, भोलिदेखि संसदमा बजेटमाथि छलफल प्रारम्भ हुने।
राजदरबार हत्याकाण्ड 23 वर्ष बित्दा पनि तथ्य भने रहस्यकै गर्भमा। तत्कालीन छानबिन समितिको निष्कर्षलाई दलहरूले स्वीकार्न सकेनन्, निष्पक्ष छानबिन हुनै सकेन।
नागरिकलाई सरकारी अस्पतालमा उपचारको पालो पाउने मुस्किल, समयमै उपचार नपाउँदा स्वास्थ्य अवस्था जटिल बन्दै बिमा बापतको सुविधा दिन पनि आनाकानी।
भारतमा लोकसभा निर्वाचनको मतदान सम्पन्न। भाजपा र कंग्रेस आईको नेतृत्वबीच नै कडा प्रतिस्पर्धा। मंगलबारदेखि मतगणना सुरु हुने, तेस्रो पटक प्रधानमन्त्री बन्ने दाउमा मोदी।
र आइसिसी टी–ट्वेन्टी विश्वकप क्रिकेट आजदेखि सुरु हुँदै पहिलो खेलमा घरेलु टोली अमेरिका र क्यानाडा बीच प्रतिस्पर्धा। नेपालको खेल भने मंगलबार नेदरल्यान्ड्ससँग। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।